अपी हिमालको बेस क्याम्पमा चाहिँ हामीले एउटा क्रिकेट खेल मैदान बनाउन सक्यो भने के होला त? त्यहाँको शान्त वातावरणमा त्यसपछि गएर त्यहाँ वरपरका रहेका डाँफे मुनालहरूको त्यो आवाजले चाहिँ बसेर गेम हेर्दाखेरि कस्तो फिल होला त? एकचोटि सोचौँ न, त्यहाँ कति त्यो रमणीय, त्यो हिमाल हाँसेको, हिमाल सेता दाँत देखाएर हाँसिरहेको, त्यो पनि त्यसको बेस क्याम्पको हाइट कति छ थाहा छ? अपी हिमाल बेस क्याम्पको हाइट चाहिँ 4200 मिटरको हाइटमा छ। त्यो 4200 मिटरको हाइटमा चाहिँ एउटा ग्राउन्ड रे। यति बुझौँ, त्यहाँ चाहिँ बाटो छैन, बाटो गराउन सकिँदैन, ट्रेकिङ गरेर जाने हो भन्ने म के भन्न चाहन्छु भने एउटा कुरा बुझौँ, मानव चाहिँ चन्द्रमामा पुगिसक्यो, कहाँ कहाँ कुन ग्रह पुगिसक्यो यार, त्यहाँ बाटो नलिन सकेला त मजाले बनाउन सक्छ, हरेक कुराहरू बनाउन सकिन्छ चाह्यो भने। त्यो पनि हाम्रो पिएम बालेन शाहले चाहिँ सेयर गर्नुभएको छ, केही त सोचेर गर्नुभयो होला नि त। त्यहाँ चाहिँ ग्राउन्ड बनाउनु पर्छ, केही त केही दिमागमा आएको होला, केही कुराहरू त सोचिरहेको होला नि कसरी के गर्ने भने यत्तिकै चाहिँ सेयर गरिदिनु। जहाँ चाहिँ क्रिकेट खेलिरहेको चाहिँ एउटा भिडियो चाहिँ सेयर गर्नुभएको छ। त्यसपछि त्यसले यस्तो मार्केट खाएको छ कि यस्तो पुरै देशवासी के इन्डियनदेखि लगेर हर कोहीले चाहिँ त्यसको तारिफ गरिरहेको छ, हर कोहीले चाहिँ त्यसको भिडियो बनाइरहेको छ। त्यही भएर चाहिँ त्यहाँ एउटा खेल मैदान, एउटा क्रिकेट ग्राउन्ड बनाउँदाखेरि के होला त? अपी हिमालको हाइट चाहिँ 7132 मिटरको उचाइमा छ, जसमा चाहिँ त्यहाँ बसेर डाँफे मुनाल अनि त्यसपछि हिम जनावरहरूले चाहिँ हेरिरहेर कि त्यहाँबाट तिनीहरू हेर्ने अनि हामी तल बसेर प्याराफिटमा बसेर हामीले हेर्ने। वाउ, आफै बुझाउन शान्त, न कोलाहल छ न केही छ, कसैको चिचाट छ, केही छैन, सिर्फ छ त जनावरहरूको चराचुरुङ्गीहरूको त्यो बास्ना, त्यो हिमालको सेतो दृश्य, त्यो रमणीय ठाउँ। आऊ, आफै एकछिन कल्पना मात्र गरौँ न, त्यो भित्रैबाट कस्तो फिल हुन्छ। योभन्दा बेस्ट ग्राउन्ड, योभन्दा ब्युटिफुल ग्राउन्ड कुनै पनि वर्ल्डमा हुन सक्दैन कि। त्यो पनि 4200 मिटरको हाइटमा चाहिँ यति माथि। वा, एकछिन कल्पना मात्र गरिदिउँ न त, भित्रबाट कस्तो आउँछ कि, कति खुसी आउँछ। होस् न एउटा सुदूरपश्चिममा त्यो रमणीय ठाउँमा। वाउ, यति बुझौँ कि कति बढ्ला आफै पर्यटन, कति बढ्ला टुरिस्टहरूको, कति बढ्ला, हरेक कुराहरू बढ्छ क्या। त्यहाँ नभएको हुन्छ नि त्यो ग्राउन्ड हेर्नलाई भए पनि, त्यो अपी हिमालको दृश्य हेर्नलाई भए पनि आउँछन् कि प्लेयरहरू। कोही नेपाल डेस्टिनेसन राष्ट्र नभए पनि या केही नभए पनि उसको हेर्नको लागि, नेपालको सुन्दरता हेर्नको लागि पनि आउँछन् कि। बालेनले सेयर गर्दा त यतिसम्म धमाल मचेको छ, यस्तो बवाल मचेको छ भनेपछि आफै बुझौँ। अब त्यहाँ ग्राउन्ड मात्र बनिदियो भने चाहिँ के होला, एकछिन आफै सोचौँ मात्र, त्यो कस्तो होला आफै फिल गरौँ के। त्यत्तिकै भने हो त। अनि तिमीलाई देखेर हिमाल हाँसेको, तिमीलाई देखेर मुनाल नाचेको, यत्तिकै होइन कि, त्यो भनेको चाहिँ त्यो ग्राउन्डलाई देखेर हिमाल पनि हाँस्छ, झन् सेता दादा, त्यसै गरी चाहिँ मुनाल पनि नाच्छ। जहाँ चाहिँ हाम्रो नेपाली प्लेयरहरू खेलिरहन्छन् त्यहाँ ग्राउन्डमा छक्का चौका हान्दाखेरि हामीले मात्र हुटिङ गर्नु पर्दैन, हामीले मात्र सपोर्ट गर्नु पर्दैन, हामी फ्यान मात्र 12 टेस्ट म्यान होइन, त्यो पनि मुनाल हिमाल त्यसपछि अर्को हाम्रो चाहिँ सपोर्टमा आउँछन् कि। यति बुझौँ कस्तो होला, एकछिन सोचौँ त।